सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अहिले देशभरि मेची महाकाली
बारेमा सरकार बनेको अवस्था छ। यो अवस्थामा एमसीसी पास हुनुपर्छ भन्ने विभिन्न पार्टीको नेताहरू, अब पार्टी अध्यक्षहरूबाट यो कुराहरू आइसकेको अवस्था छ र यसलाई भलै केही चाहिँ एमसीसीभित्र रहेका सम्झौताहरू के कति चाहिँ राष्ट्रघाती छन् त्यो कुराहरू पनि चाहिँ हेरेर छलफल गरेर यस एउटा चाहिँ यसले सरकारी स्तरीय, क्याबिनेट स्तरीय यसले चाहिँ निर्णय गर्नुपर्ने अवस्था आएको छ र यसको लागि समग्रमा यो एमसीसीलाई पारित गरेर सक्सेस बनाउनु पर्ने नै हो मेन भनेको। किन भन्दाखेरि जसरी राष्ट्रमा, देशमा चाहिँ नेपालमा एक किसिमको विकास बजेटको अभाव भइरहेको अवस्था छ, विभिन्न कन्ट्रीबाट सहयोग अनुदान ल्याउनु पर्ने अवस्था छ, रेमिट्यान्सबाट देश चलेको अवस्था छ र यस्तो अवस्थामा हामी गुज्रेको अवस्था छ भनेपछि विकास बजेट पनि हामीले छुट्याउनु पर्ने अवस्था र त्यस्तै गरी चाहिँ नि विकास बजेटको अभावको कारणले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ विभिन्न विभिन्न किसिमका चाहिँ रोडदेखि लिएर बत्तीदेखि लिएर चाहिँ नि एयरपोर्टदेखि लिएर हरेक कुराहरू उद्योग कल कारखानाहरू चाहिँ चौपट भएको अवस्था छ। त्यो बन्दाखेरि पनि चाहिँ त्यो किसिमको हामीसँग बजेटको अभाव छ। त्यस कारणले गर्दाखेरि यो एमसिसीलाई चाहिँ राष्ट्रघाती, एमसिसी पारित हुन बित्तिकै अमेरिकन सेना आउँछ भन्ने किसिमको जुन किसिमको जनमानसमा एक किसिमको हल्ला छ, यो चाहिँ किसिमको अफवाह नै हो र यो चाहिँ नि गलत हो। जसरी पनि जुनसुकै अवस्थामा पनि एमसिसी पारित हुनुपर्छ र देशलाई एउटा चाहिँ नि आर्थिक उन्नति प्रगतिको लागि चाहिँ सही ट्र्याकमा लिनको लागि यो बजेट आवश्यक छ भन्ने मेरो बुझाइ हो।
पछिल्लो समय अब नेपालमा यसले चाहिँ विद्युत क्षेत्रमा जुन प्रोजेक्टले काम गर्ने हो, यो अहिले आवश्यक छैन देशलाई। यो देशलाई बाटोघाटो त्यसपछि लिएर शिक्षामा अरू अरू क्षेत्रमा वैदेशिक रोजगारमा जाने ती युवा युवतीको लागि वैदेशिक युवा स्वरोजगार यस्ता यस्ता काम गर्न आवश्यक छ सरकारले। एमसिसीको एउटा जुन प्रोजेक्ट छ यसले गर्ने यो काम चाहिँ अहिले त्यति उपयुक्त छैन। यो त कस्तो हो भने एउटा इन्डियाले उसको आफ्नो संरचनामा रचेको रचना हो, यसले चाहिँ नराम्रै रूप लिन्छ भनेका छन् कि।
त्यो होइन, गलत हो। अब विशाल दुई छिमेकी राष्ट्रको बिचमा हाम्रो एउटा सानो कन्ट्री हो, बिचमा एक किसिमले भलै चाहिँ अब अमेरिकाले चाहिँ त्यो ठुलो एमाउन्ट चाहिँ यहाँ अनुदान दिन बित्तिकै त्यो किसिमको एउटा चाहिँ नि एमसिसीको त्यो बजेट नेपालमा पारित भइसकेपछि चाहिँ त्यसले लिने चाहिँ गतिहरू, विकासका गतिहरूमा एक किसिमको अमेरिकाको प्रभाव पर्छ भन्ने किसिमको बुझाइ होला भलै विशाल कन्ट्रीको। तर यो यस्तो हो कि नेपाल सदियौँदेखिको यही यस्तै यस्तै कारणले गर्दाखेरि जब चाहिँ नि बजेट आउने भयो, जब चाहिँ नि विकास चाहिँ ले एउटा गति लिने भयो, जब देशले चाहिँ आर्थिक उन्नतिमा चाहिँ फड्को मार्ने भयो, जब चाहिँ उद्योग कल कारखानाहरू चौपट रहेकालाई चाहिँ सुचारू हुने अवस्था आयो। अब हामीले चाहिँ नि लगभग लगभग नेपालको इन्कम सोर्स के छ त? नेपालको भनेको चाहिँ प्रोडक्टिभिटी उत्पादन छैन, बजेट छैन भनेपछि यस्तो अवस्थामा हामीले चाहिँ वर्ल्ड ब्याङ्कसँग चाहिँ अनुदान ल्याएका छौँ। ऋण प्रत्येक चाहिँ नेपालीको थाप्लोमा चाहिँ 45,000 भन्दा माथिको चाहिँ ऋणको भार देखिएको छ भनेपछि हामीले विकास गर्ने कहिले, हाम्रो श्रम केमा लगानी गर्ने, हाम्रो चाहिँ हामीसँग पैसा पुँजी नभइसकेपछि विकासले कसरी गति लिन्छ?
यो एमसिसीको जुन प्रोजेक्ट छ यसमा नेपालले पनि लगानी गर्ने भनेर देखिएको छ सर। अनि नेपालले पनि लगानी गर्ने र उसको चाहिँ मातहतमा त्यो पनि नेपालले चाहिँ लेखा परीक्षण गर्न पनि नपाउने, उसकै एउटा प्रोजेक्टले नै लेखा परीक्षण गर्ने त्यो विषयमा र त्यो विषयका बुँदाहरू जुन अहिले चाहिँ उसले एमसिसीले दिएको छ त्यो बुँदाहरूलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा त्यसलाई चाहिँ संशोधन गरिसकेपछि इन्डियाको चाहिँ जुन समर्थन लिनुपर्ने भनेर भनिएको छ। यो सरासर यो प्रोजेक्टले नेपालमा लागू गर्दै गर्दा त यसले त एउटा चाहिँ पर व्यक्तिसँग चाहिँ उसले जे भन्छ त्यही गर्ने भनेपछि यो त हस्तान्तरण गरे जस्तो होइन र सर?
इन्डियाको हित विपरीतको कुनै पनि सार गर्नुपर्छ त्यो एमसिसीमा। किन भन्दाखेरि चाहिँ नि नेपालको पनि एउटा स्वामित्व भइसकेपछि र त्यो एमसिसीको लगभग लगभग 75% चाहिँ नि अमेरिकाको चाहिँ स्वामित्व रहे पनि त्यसमा के फरक पर्दैन। र पछाडि के हो भन्दाखेरि चाहिँ वास्तवमा यो चाहिँ नि देशमा अहिले चाहिँ नि बजेटको आवश्यक छ, पैसाको आवश्यकता छ र यो एउटा चाहिँ नि यति रकमले पनि लगभग लगभग चाहिँ नि 55 अर्ब नेपाली 55 अर्बको एउटा चाहिँ बजेटले पनि देश विकासमा चाहिँ एक किसिमको चाहिँ नि सपोर्ट नै हुन्छ र सहयोग गर्छ र एक किसिमले चाहिँ नि राष्ट्रले एउटा चाहिँ नि आर्थिक उन्नतिमा को पार्टमा चाहिँ के यसले चाहिँ नि एउटा चाहिँ भारलाई चाहिँ कभर गर्छ भन्ने नै हो वास्तवमा।
भनेपछि तपाईँको दृष्टिकोणमा नेपालमा एमसिसी पास भएपछि यसले चाहिँ राम्रै हुन्छ, यसलाई चाहिँ पास हुनु जायज छ भनेर चाहिँ सोच्नुभएको।
एमसिसी एउटा देशको आर्थिक उन्नति प्रगतिको लागि एउटा सपोर्ट हो, एउटा सपोर्टिभ यो चाहिँ हामीलाई आएको एउटा यो सपोर्टिभ एउटा चाहिँ केही निश्चित समयको लागि आएको एउटा चाहिँ यो बजेट हो।
एउटा कुरा यही विषयमा हजुर,
यो बजेट भलै नेपाल सरकारले अहिले चाहिँ नि अब विभिन्न छलफलको माध्यमबाट यसलाई कसरी हुन्छ क्याबिनेट स्तरबाट यसलाई पारित गर्नुपर्ने अवस्था आएको छ। र यसमा समग्रमा अब यो बजेट एउटा हो, नेपालको आर्थिक बजेटमा यसले केही टेवा पुर्याउला, तर यो बजेट नै पर्याप्त चाहिँ होइन। तर यसमा चाहिँ विभिन्न किसिमका जुन किसिमका एमसीसी आउन बित्तिकै देशले नै कायापलट गर्ने भन्ने खालको अवस्था पनि होइन। यो एउटा सपोर्टिभ बजेटको रूपमा आएको एउटा यो आयाम हो, यो विकासको एउटा नयाँ एउटा सानो एउटा चाहिँ हिस्सा एउटा चाहिँ एमसीसीको एउटा आयाम मात्रै हो।
तपाईँको यो दृष्टिकोणमा त यसले चाहिँ एउटा आयाम हो भन्नुभयो, आयाम हो भन्दै गर्दा यहाँ त के भनेको छ भने हिजो एमसीसी लागू भएका 49वटा देशहरूमा चाहिँ जहाँ एमसिसीले काम गरिरहेको छ, त्यो प्रोजेक्टले काम गरिरहेको छ, त्यहाँ अमेरिकाको चाहिँ एउटा चाहिँ बजेट त्यहाँ सकिरहेको छ। त्यहाँबाट चाहिँ एमसिसीका माध्यमबाट भित्रेको त्यहाँको जुन एनजिओ जुन संस्थाहरू छ, जुन प्रोजेक्ट छ, त्यो चाहिँ निस्किन मानेको छैन। त्यहाँ अहिले सेना परिचालन गरेको छ त्यो क्षेत्रमा भन्नेको छ। त्यो देशहरूमा रुवान्डा अनि लगभग धेरै क्षेत्रहरूमा, सुडान लियौँ, अब विकसित देशको कुरा गरौँ, हाम्रै जापानमा पनि यसलाई चाहिँ जुन जतिखेरदेखि एमसीसी बस्यो त्यतिखेरदेखि त्यहाँबाट पनि निस्किन सकेको छैन भन्नेको छ। सायद त नेपाल कमजोर देश हो, एमसीसी बस्यो भने एमसिसीले आफ्ना चाहिँ योजनाका काम त गर्छ, सँगसँगै उसको आफ्नो एउटा प्रशासन, त्यहाँको चाहिँ सैन्य शक्ति पनि आउँछ भनिएको छ। त्यो आएर जडा गाड्यो भने यहाँ त चाइना पनि छेउमा छ, इन्डिया पनि छ, र चाइनालाई च्याप्नलाई कहिले नेपालमा उसले चाहिँ अडिट गर्यो, नेपालमै बस्यो भने यसले त नराम्रो रूप लिएला। नेपालीहरू त स्वतन्त्र छन्, पछि कुनै खलल आउला, वातावरण बिग्रिएला, नेपालीहरूको लोक संस्कृति धर्म संस्कृति मासिएला। यहाँनिर तपाईँले सोच्नु भएको छ कि छैन त सर?
एमसिसीभित्र अब धर्मको कुराहरू त जोडिएको छैन, भले यसमा विकासको रूपमा मात्रै एमसीसी बजेट पारित गर्नुपर्छ भन्ने छ। अब यो भित्र रहेका के सम्झौताहरूमध्येमा चाहिँ कुनै त्यही किसिमको राष्ट्रघाती कुनै सम्झौता भइदियो यदि उसले चाहिँ भोलि नेपालमा चाहिँ अमेरिकाले प्रभाव पारेर नेपाललाई चाहिँ सदियौँसम्म चाहिँ एक किसिमको चाहिँ आफ्नो चाहिँ नेतृत्वमा लिड गरेर विकास त्यो किसिमको एउटा विकासको बजेटमा पनि प्रभाव पार्दै देशलाई चाहिँ बा अमेरिकाले कब्जा गर्ने हो कि भन्ने किसिमको जुन किसिमको एउटा जनमानसमा त्यो त्रास छ, तर त्यो चाहिँ सही होइन। विकास बजेट त हामीले अब विभिन्न एउटा विकसित राष्ट्रबाट पनि सहयोगहरू चाहिँ मागेर देशलाई चाहिँ नि एक किसिमले कसरी हुन्छ आर्थिक रूपमा चाहिँ यसलाई भ्यागुताको गतिमा जसरी फड्को मारेर देश विकास गर्नुपर्छ भनेर डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले भन्नुभयो। तर त्यो गतिमा पुर्याउनको लागि हामीले चाहिँ नि अब उहाँले चाहिँ एक किसिमको चाहिँ नि नेपाल भारत र चीन बिचको एउटा पुलको रूपमा चाहिँ नेपाल कुद्नुपर्छ भन्ने किसिमको उहाँको जुन किसिमको एउटा चाहिँ योजना थियो, जुन किसिमको उहाँको प्लानिङ थियो, वास्तवमा अब देशमा चाहिँ एक किसिमको के छ भन्दाखेरि सबैतिरको एउटा अनुदान सहयोग सपोर्ट र विकसित राष्ट्रको एउटा चाहिँ अनुदानबाट, वर्ल्ड ब्याङ्कको अनुदानबाट र हाम्रै अब कुनै किसिमको एउटा चाहिँ उत्पादन प्रोडक्टिभिटी, त्यो उत्पादनलाई चाहिँ निर्यात आउटपुट गरिसकेपछि एक किसिमको समग्रमा अर्थव्यवस्था त्यही किसिमले एउटा चाहिँ गुज्दै जाने र गुजार्दै लाने अवस्था नै हो। र अब यसलाई चाहिँ नि बढी अपव्याख्या गर्दै यसलाई भ्रमित बनाएर कसरी हुन्छ अब एमसिसीलाई फेलर बनाउन बित्तिकै सरकार ढल्ने, फेरि अर्को सरकार आइसकेपछि फेरि त्यही विषयवस्तु उठाए।
कुमार शङ्कर सरलाई म के राख्छु भने अर्को प्रश्न छ यही भित्रको, एमसिसी भित्रकै। तपाईँको के भन्नेको छ भने नेपालका केही सामाजिक अभियन्ताहरूले, केही चाहिँ विज्ञहरूले चाहिँ उनीहरूलाई चाहिँ के भनेको छन्, अमेरिकाले निशर्त रूपमा त्यो बजेट दियोस् जो दिन लाग्छ, हामीलाई चाहिँ आशा छ नेपालले यस्ता चाहिँ रकमहरू यान्सेललाई छोडिदिएको छ, चौधरी ग्रुपलाई छोडिदिएको छ, यस्ता विभिन्न चाहिँ कामहरूमा चाहिँ ठुला ठुला चाहिँ अरबौँ पैसाहरू चाहिँ छोडिदिएको छ, कर मार्फत लिने पैसाहरू चाहिँ छोडिदिएको छ। एउटा देशले मित्र राष्ट्रका नाताले कुनै पनि शर्त नराखेर पैसा दियोस्, सहयोग गरियोस्, निस्वार्थ दियोस्, यदि दिन चाहन्छ, विकास गर्न चाहन्छ भने किन शर्त राख्नु पर्यो, किन त्यहाँको चाहिँ सम्पूर्ण अधिकार राखेर चाहिँ दिनु पर्यो भन्ने जस्तो कुरा गर्दा हामीलाई चाहिँ डाउट लागिरहेछ कि एमसिसीले केही नराम्रो ल्याउँछ कि यो विषयभित्र त्यो परिवेशमा त्यो भित्रका त्यो समेटेर एउटा चाहिँ भोलि नराम्रो अवस्था आउँछ कि भन्ने चाहिँ सोच छ क्या सर।
नेपालमा अब चुनाव गराउँदाखेरि, राष्ट्रिय चुनाव गराउँदाखेरि होस्, हरेक चाहिँ पार्टीको चाहिँ एउटा चाहिँ सामान्य महाधिवेशनको कुरामा पनि त लगभग चाहिँ पार्टीको नेताहरूले त विभिन्न चाहिँ सहयोगहरू मागिराखेको छ अन्तर्राष्ट्रिय जगत।